नमस्कार, बागेश्वरी टेलिभिजनमा स्वागत छ। म लक्ष्मी तिमल्सिना। आज विश्व रेडियो दिवस। अरू देशमा रेडियोका कारण कति परिवर्तन भए त्यसका बारेमा समीक्षा गर्न सकिन्छ, तर नेपालको परिप्रेक्ष्यमा रेडियोको भूमिका कुनै बेला सबैभन्दा बढी प्रयोग गरिने र सबैभन्दा बढी विश्वास गरिने माध्यम बनेको थियो। द्वन्द्वकालीन समय होस् वा 62-63 को जनआन्दोलनताका होस्, रेडियोको भूमिका र प्रभावकारिताको जति बयान गरे पनि कमै हुन्छ। विभिन्न खाले निर्वाचनका बेला नेपाली समाज परिणाम सुन्नका लागि रेडियो नजिक बसेका दृश्यहरू तपाई हाम्रो मानसपटलमा ताजै छन्। अन्य माध्यमहरूको विकाससँगै रेडियोको प्रयोगमा कमी आएको जस्तो देखिए पनि अहिले पनि नेपाली समाज रेडियोमा राम्रा कन्टेन्ट सुन्नका लागि सधैँ तयार छ भन्दा फरक नपर्ला।
स्पेनको प्रस्तावमा युनेस्को 36औं सम्मेलनले सन् 2011 नोभेम्बर 3 तारिखमा हरेक वर्षको फेब्रुअरी 13 तारिखलाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमका रूपमा लिने गरिन्छ। रेडियोलाई महत्त्वपूर्ण सञ्चार माध्यमको रूपमा सम्मान गर्न, प्रसारक बीचको अन्तर्राष्ट्रिय समन्वय र सहयोगमा सुधार गर्न, ठूला नेटवर्क र सामुदायिक रेडियो मार्फत सूचनाको पहुँचलाई बढावा दिन प्रेरित गर्ने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। त्यस्तै नयाँ प्रविधि र माध्यम विस्तार भए पनि नेपालमा समेत रेडियोको सान्दर्भिकता कायमै रहेको छ। इन्टरनेट नेपालीका लागि अझै सहज भई नसकेको र पत्रिका टेलिभिजनको पहुँच पनि आम नेपालीमाझ विस्तार भई नसकेको र भए पनि महँगो पर्न जाने भएकाले नेपालको भूबनोट र गरिबीको हेक्का राख्दा रेडियो नै वैकल्पिक र सहज माध्यम हो।
नेपालगञ्जका विजय गुप्ता ससानै हुँदा रेडियो नेपाल, बीबीसी नेपाली सेवा तथा अल इन्डिया रेडियो सुन्दै हुर्केका थिए। उनका जेठा बुवा तत्कालीन समयमा नगर प्रमुख थिए, जसका कारण पनि उनले सधैँ विश्व राजनीतिमा नेपाललाई कसरी हेरिन्छ भन्ने कुरा रेडियोबाटै थाहा पाए। त्यस अवस्थामा रेडियो नेपालभन्दा बीबीसीले निष्पक्ष कुरा दिन्छ भन्ने ज्ञान पाएका उनी अहिले पनि स्थानीयसँगै बीबीसीका नियमित श्रोता समेत हुन्। उनको बुझाइमा रेडियो आम जनताका लागि सूचना सम्प्रेषणको सशक्त माध्यम हो। उनका अनुसार गृहिणीको भान्सादेखि लिएर युवा जागरुकतामा समेत रेडियोले महत्त्वपूर्ण भूमिका खेलेको छ।
रेडियो आम जनताको लागि सशक्त सूचनामूलक, ज्ञानवर्धक र महत्त्वपूर्ण एउटा यस्तो साधन हो जसले हामीलाई अहिलेको संसारमा सबै कुराहरू जाने बुझेर काम गर्ने एउटा अवसर प्रदान गर्छ। यस कारणले यो अत्यन्त नै हिजो पनि यसको महत्त्व थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। अब यस्तो छ कि अब जनताको जुन प्रमुख सवालहरू छन्, जनताले फेस गरिराखेका जनजीवनका दैनिक जनजीवनमा होइन, अब गृहिणीहरूको भान्सादेखि लिएर होइन, युवाहरूको रोजी रोजगारदेखि लिएर विद्यार्थीका शिक्षाका कुराहरूदेखि लिएर होइन, सबैको इस्युजहरूलाई एउटा जुन समस्याहरू त आइ नै रहन्छन्, जीवन भनेपछि नै त्यहाँ समस्या हुन्छ र समस्या भएपछि त्यसको समाधान पनि हुन्छ। त्यो कुरा बुझाउनको लागि रेडियो अत्यन्त सशक्त माध्यम हो। शिक्षामा, खास गरिकन शिक्षामा रेडियोले त धेरै क्रान्ति गरेको छ। तपाईँलाई उदाहरणको रूपमा भन्नुपर्दाखेरि मोदीजीले, भारतको प्रधानमन्त्री मोदीजीले रेडियोलाई नै माध्यम बनाएर मनका कुरा भनेर एउटा कार्यक्रम सुरु गर्नुभयो। उहाँले आफ्नो मनमा लागेका कुराहरू विद्यार्थीसँग सोझै कुरा गर्ने, विद्यार्थीहरूले उहाँको कार्यक्रमलाई लाखौँ करोडौँको श्रोताको रूपमा सुन्नुभयो। उहाँले आफ्ना कुराहरू सेयर गर्नुभयो होइन, उहाँको जीवनको अनुभवहरू एउटा बच्चाकालदेखि लिएर आज प्रधानमन्त्रीको रूपमा दुई दुईवटा टर्म उहाँको सम्पूर्ण हुँदैछ। भनेपछि उहाँले रेडियोलाई कति सशक्तताको ढङ्गले उपयोग गर्नुभयो, यो त सोच्ने कुरा हो कि रेडियोलाई नै उहाँले विद्यार्थीसँग सम्पर्कको माध्यम बनाएर ठुलो काम गर्नुभयो। अनि यो त माध्यम हो रेडियो, अब त्यसलाई कसैले प्रयोग गर्ने नगर्ने कसरी गर्ने भन्ने कुरा त व्यक्तिको ट्यालेन्टमाथि डिपेन्ड गर्छ, त्यो सुन्ने र सुनाउने दुइटैमाथि डिपेन्ड गर्छ। मलाई लाग्छ कि रेडियो अत्यन्त यो आजदेखिको होइन, जुन दिनदेखि रेडियोको आविष्कार भयो त्यो दिनदेखि अब हामी कुनै जमानामा, म तपाईँलाई उदाहरण दिउँ, आफ्नो मेरो ठुलो बुवा महावीर प्रसाद गुप्ता यो नेपालगञ्जको नगर प्रमुख हुनुहुन्थ्यो। हामी सानो सानो थियौँ, उहाँलाई सधैँभरि रेडियो सुनिराखेको हेर्थ्यौँ हामीहरू।
उहाँ चाहिँ उहाँको दिन र खास गरी उहाँ कुन कार्यक्रम सुन्नु थाहा छ? बीबीसी लन्डनको। किन त्यो बीबीसी लन्डनमा नेपालको बारेमा के भन्छ के भन्छ भन्ने जिज्ञासा हुन्थ्यो। त्यसबेला रेडियो नेपालबाट त्यो जिज्ञासा पूर्ति हुने सम्भावना थिएन, किन रेडियो नेपाल त के थियो भने सत्ताको मात्रै कुराहरू भन्ने मात्रै कुरा थियो त्यहाँ। भनेपछि समग्र रूपले त्यो रेडियो जसले सबै पक्षको कुराहरू राख्न सक्छ होइन, जस्तो गोरखापत्र थियो, हिजो सरकारी थियो, अहिले गोरखापत्र सबैको छ, रेडियो नेपाल छ, धेरै स्वतन्त्र ढङ्गले चलिराखेको छ होइन, त्यो कुनै गभर्मेन्टकै मुखपत्र या माउथ पिसको रूपमा त छैन। त्यस कारणले जुन स्वतन्त्र सञ्चार माध्यमको रूपमा, र मलाई अझै पनि लाग्छ टिभी हेर्न सक्ने अहिले हुन त आम जनता टिभीको बढी प्रयोग गरिराखेको छ, मान्छेको आर्थिक स्थितिहरूको हिसाबले हेर्दा त हिजो अस्ति त एउटा नेसनल पानासोनी भन्ने रेडियो आउँथ्यो जापानको, यति पपुलर थियो। अनि एउटा रसियन रेडियो थियो, स्पाइडोला भन्ने नाम थियो त्यसको, यत्रो डब्बा जस्तो थियो, यस्तो चल्थ्यो यस्तो चल्थ्यो। त्यो बेला कि आफ्नो त केही पनि थिएन, त्यही कि रसियन रेडियो कि चाइनिज रेडियो होइन। त सुन्दाखेरि हामी चाहिँ तपाईँलाई भनौँ, हामी राजनीतिक हिसाबले राजनीतिमा अलिकता पनि इन्ट्रेस्ट भएको मान्छेले रेडियो बीबीसी नेपाली सेवा जरुर सुन्छ। हिजो पनि सुन्थ्यो, आज पनि सुन्छ। हिजोसम्म त सुन्नै सकिँदैन थियो, नेपालको त्यो उसबाट डाइरेक्ट लन्डनबाट प्रसारण हुन्थ्यो नि, यहाँ त सुन्नै गाह्रो। हेर्नु, जबदेखि एफएमहरूले त्यो बीबीसीलाई कभर गर्न थाल्यो नि, तबदेखि यति सजिलो भएको छ। म अरूको त के कुरा गरौँ, म नै दैनिक रेडियो सुन्छु, एफएम रेडियो सुन्छु। बिहान चाहिने तपाईँको नेपालको, बेलुका पनि नेपालको, र बीबीसी पनि सुन्ने चासो भनेको नेपालकै कुराको लागि। हामी अरू बीबीसीले के भन्छ भन्ने चासो हुँदैन, नेपालको बारेमा के भन्छ त्यो रेडियोको क्रेडिटेबिलिटी हो के। बीबीसी लन्डन नै किन सुन्नुपर्ने? Because हामी विश्वास गर्छौँ कि यसले सत्य बोल्छ, यसले हामीलाई कुनै प्रकारको मिसइन्फर्मेसन दिँदैन। त्यस कारणले रेडियो भनेको मिसइन्फर्मेसनबाट बच्ने, सत्य तथ्य कुराहरू जनता समक्ष पुर्याउने र क्विक माध्यम पनि हो, सस्तो सुलभ माध्यम पनि हो। रेडियो एउटा राख्न नसक्ने हैसियत सायद मलाई लाग्छ कि गरिबभन्दा गरिब मान्छेले एउटा रेडियो राख्न सक्छ भन्ने जस्तो लाग्छ। हुन त अब गरिबीको रेखामुनि त्यस्तो पनि होलान्। मलाई के आशा छ भने रेडियो जस्तो पहिला कलेक्टिभली रेडियो सुनिन्थ्यो, स्कुलमा पनि रेडियो राखेर मास्टरहरू टिचरहरू सबले एउटै रेडियोबाट पचासौँजनाले सुन्थे, किन सबैले एफोर्ड गर्न सक्दैनथे, बुझ्नु। त्यस कारणले रेडियो दिवसको उपलक्ष्यमा मेरो तपाईँहरूले जुन मलाई जिज्ञासा राख्नुभयो त्यसको लागि धन्यवाद छ। म एउटा रेडियोको नियमित श्रोता भएको नाताले म रेडियो दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु र रेडियो लागेका सम्पूर्ण रेडियो कर्मी साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको मेहनतले, उहाँहरूको निरन्तरको परिश्रमले आज हामी लाखौँ करोडौँ जनताहरू लाभान्वित भइरहेका छौँ। र खास गरी रेडियोको प्रयोगमा मलाई लाग्छ विद्यार्थीहरूलाई कतिसम्म इन्भल्भ गर्न सकिन्छ, रेडियोलाई शिक्षाको, सुलभ शिक्षाको, किनभने स्कुल कलेजमा जान नसक्ने पनि तमाम विद्यार्थीहरू छन्। त्यस कारणले हामीले जनउपयोगी शिक्षा रेडियोको मार्फत यदि हामीले त्यो लागू गर्न सक्यौँ भनेदेखि रेडियोको उपयोगिता निरन्तर रहन्छ, मानव जीवनको साथ साथमा रहन्छ। Thank you Lakshmi.
रेडियोको अवस्था हेर्ने हो भने नेपालमै मिडियाको अवस्था दयनीय अवस्था छ र त्यसमा पनि रेडियोको अहिलेको अवस्था निकै देशभर नै दयनीय अवस्थामा छन्। तैपनि रेडियो जसोतसो गरिरहेका छन्, रेडियोका श्रोता पनि छन्। तर चारैतिर देशमा आर्थिक स्थितिको अलिकति नाजुक अवस्थाले गर्दा त्यसको असर रेडियोलाई पनि परेको छ। कैयौँ ठाउँमा रेडियोहरू बन्द पनि भएका छन् र कैयौँ ठाउँमा चलि पनि रहेका छन्। र यसलाई व्यवस्थित गर्न राज्यले पनि केही नयाँ सोच ल्याउनुपर्छ, नयाँ नीति नियम बनाउनुपर्छ र रेडियोलाई एउटा जनताको एउटा माध्यम हो, एउटा जनता सामु ग्रामीण भेगका जनताहरूलाई विशेष गरी चाहिँ रेडियो अति आवश्यक सञ्चारको माध्यम हो भन्ने चाहिँ सोचेर सरकारले नै एउटा नीति निर्माण रेडियोका लागि छुट्टै तयार पारेर चाहिँ रेडियोलाई व्यवस्थित गर्नुपर्छ र बन्द हुन दिनु हुँदैन रेडियोलाई।
रेडियोले जति दिनुपर्थ्यो त्यति दिन सकिरहेका छन्। त्यसको कारण फेरि पनि आर्थिकमै जोडिन्छ। भएका कर्मचारीहरूले कतिपय थुप्रै रेडियोहरूमा छोडिसकेका अवस्था छन्। क्वालिटी कर्मचारीहरू नआउने, राम्रा कर्मचारी नआउँदा चाहिँ त्यसले चाहिँ गुणस्तरीय उत्पादन पनि रेडियोमा कार्यक्रमहरू हुन नसक्ने, जसका कारणले रेडियोलाई चाहिँ अलिकति समस्या पनि हो त्यसमा पनि। त्यसकारण चाहिँ यसलाई व्यवस्थित गर्न एकदमै जरुरी छ। यसमा निजी क्षेत्र, राज्य सबै एकजुट भएर चाहिँ रेडियोको प्रवर्धनमा लाग्यो भने रेडियो फेरि पहिलेकै अवस्थामा नआउला भन्न सकिन्न। रेडियोमा जनशक्ति कम हुँदाखेरि त्यसले दिनुपर्ने जुन गुणस्तरीयता हो त्यो आउन सक्दैन। जसका कारणले चाहिँ कर्मचारीकै कमीले होला जहाँसम्म जनतालाई चाहेको दूरदराजका जनताका लागि आवश्यक पर्ने कुराहरू, सन्देशहरू चाहिँ रेडियोबाट प्रवाह हुन सकिरहेको हुँदैन। जसका कारणले कर्मचारीकै अभाव र कम कर्मचारीबाट रेडियो सञ्चालन गर्नुपर्ने अवस्था, बाध्यात्मक अवस्थाका कारणले चाहिँ गुणस्तरीय उत्पादन जनतासम्म पुग्न सक्दैन।
मेरो अनुभवले मिडियाको कुरा गर्दाखेरि सर्वप्रथम सुरुवातै रेडियो र एफएमबाटै भएको छ, जुन एकदमै सुरुदेखि अहिलेसम्म यो प्रभावकारी नै हो। किनभने पहिला रेडियो ठुलो हुन्थ्यो, मान्छे घर घरमा सुन्थे। अहिले मोबाइल हरेकको हातमा मोबाइल हुन्छ, बाटो हिँड्दा पनि मान्छे मोबाइल लगाएर कानमा आइफोन लगाएर सुन्छ, पसलमा बसेर पनि सुन्छ। यो सचेतनाको जुनसुकै कार्यक्रम होस् त्यो रेडियो एफएम मार्फत एकदमै प्रभावकारी हुन्छ। अनि धेरै कुराहरू बाटो हिँड्दा पनि मान्छेले सचेतनाको कुरा यो कानमा एउटा भोइस जान्छ, न कि एकदम कोठामा भित्र बसेर अनि टिभी खोलेरै सुनोस्। यो सर्वप्रथम अरू धेरै मिडियाको तुलनामा रेडियो र एफएम एकदम प्रभावकारी छ यो सचेतनाको लागि। अनि मान्छेले पनि सुन्छन्, हामी सबैले सुन्छौँ र हामी पनि आफ्नो संस्थाको प्रचार प्रसार धेरै कुराहरू बेला बेलामा हामी यो मिडियाको एफएम मार्फत पनि हामी दिइरहेका छौँ। र मोबाइलले झन् यो सजिलो बनाइदिएको छ, सानोदेखि ठुलाले सबैको हातमा मोबाइल हुन्छ र जुन इफेक्टिभ कार्यक्रम हुन्छ त्यसलाई त्यो मान्छे खास गरी त्यो सुन्छन्। र खास गरी यो जनचेतनामूलक कार्यक्रम जुन आजभोलि हरेक व्यक्तिलाई चाहिन्छ, धेरै कुराहरू छन्, एउटा विपददेखि लिएर ब्यालेन्सदेखि लिएर धेरै कुराहरू, धेरै इस्युहरू, धेरै विषयहरू छन् जुन एफएम र मिडियाको मार्फत, यो रेडियोको मार्फत मान्छेले सुन्छ। यो एकदमै इफेक्टिभ छ, यो कहिले पनि अन्त हुनेवाला यो साधन छैन। त्यसले गर्दा यसमा हामी पनि यसको एकदमै फ्यानै छौँ र जनताको लागि पनि यो एकदमै इफेक्टिभ छ। हिजोको तुलनामा आज झन् सजिलो भएको छ।
21औं शताब्दीसम्म आइपुग्दा रेडियोहरूले समयानुकूल डिजिटल प्रविधि र सान्दर्भिक विषयवस्तु अनि चाखलाग्दो प्रस्तुति मार्फत आफ्नो भूमिका र प्रभावकारितालाई स्थापित गर्दै आएका छन्। यसैले त शताब्दी अघिदेखिको सञ्चार माध्यम रेडियो आज पर्यन्त भरपर्दो र विश्वासिलो बन्न सकेको छ।
विक्रम सम्वत 2030 देखि 40 सम्मको पुस्ताको सूचना सम्प्रेषणमा बाहिरी दुनियाँसितको एकमात्रै लिङ्क रेडियो हो भन्छन् डाक्टर बद्री चापागाई। उनी हुर्कँदा बीबीसी वा अल इन्डिया रेडियो उनका बुवाले बजाएको सम्झना छ। उनको रेडियोप्रतिको पुरानो सम्झना भनेको तिनै रेडियोहरू हुन्। त्यतिखेर उनीहरू बाल कार्यक्रम, युवा कार्यक्रमहरू सुन्ने गरेको उनलाई सम्झना छ। कृषि कार्यक्रममा एकजना बुढी आमाले बोलेको कुरा उनलाई हिजो जस्तै लाग्छ। त्यतिखेर चौतारी, सुस्केरा, रोदी लगायतका साङ्गीतिक कार्यक्रमहरू रेडियोमा गुन्जन्थे। बिस्तारै बहुदल आयो, मानिसहरूमा पनि राजनीतिक चेत पलाउँदै गयो। त्यसपछि घटना र विचार लगायतका कार्यक्रमहरू समेत रेडियोहरूमा सुनिन थाले। अहिलेको पडकास्ट पनि रेडियो सेवाकै एक अपग्रेडेड भर्जन हो जस्तो लाग्छ उनलाई।
हामी 2030 अथवा 40को पुस्ताहरू जुन छौँ, the kids of the 1980s भन्छौँ हामीले चाहिँ, हामीहरूको सूचना सम्प्रेषणमा बाह्य दुनियाँसँगको एउटै मात्र लिङ्क भनेकै रेडियो थियो। म हुर्कँदाखेरि पनि बुवाले बीबीसी अथवा अल इन्डिया रेडियोको मिटरहरू घुमाएर क्वाइँ कुइँवाला सर्टवेभ रेडियो बजाएको, त्यो मेरो बाल्यकालको सबभन्दा पुरानो स्मृति भनेको तिनै रेडियोहरू हुन्। र हाम्रो पुस्ता बाल कार्यक्रम सुन्थ्यौँ हामी। कृषि कार्यक्रममा एकजना बुढी आमाले बोलेको सुनेको अझै पनि मलाई हिजो जस्तो लाग्छ। अलिकति राजनीतिक चेत पलाउन थालिसकेपछि सायद देशमा बौद्ध आएपछि जति बेला घटना र विचार जस्ता कार्यक्रमहरू आउन थाले, त्यसले पनि हामीलाई अलिकति राजनीतिक चेतको विकास गर्न सहयोग गर्यो। त्यसपछि गीत सङ्गीतको रूपमा कुरा गर्ने हो भने त्यति बेला चौतारी भन्ने कार्यक्रम आउँथ्यो, त्यसपछि आञ्चलिक सुस्केरा, रोदी र शनिबार आउने तपाईँको यो गीती यात्रा जस्ता कार्यक्रमहरू र नाटक सुन्दाखेरि त्यहाँ परिवेश के भइरहेको होला। मदनदास श्रेष्ठले चाहिँ सुशीला भनेर भन्दाखेरि एकजना कुनै बुढो मान्छेले एकजना आफ्नो राम्री श्रीमतीलाई बोलाएको भनेर त्यो एउटा रेडियोमा एउटा कल्पनाशीलता छ। तपाईँ आफ्नो पात्रहरू आफै सिर्जना गर्नुहोस् र उनीहरू कस्ता भावभङ्गीमा काम गरिरहेका होलान्, कुरा गरिरहेका होलान्, त्यो एउटा निश्चित रूपमा नै एउटा मान्छेलाई क्रिएटिभिटीको कुनै लिमिटेसन्सहरू रेडियोमा हुँदैन। यो चाहिँ खास मार्केटले डिटरमाइन गर्ने कुरा हो, होइन। मैले अघि पनि भनिहालेँ, हामी रेडियो नेपाल सुन्ने पुस्ताको मान्छे हौँ। अझ त्यति बेला अरू केही नयाँ कुरा सुन्नु पऱ्यो भने बिबिसी र अल इन्डिया रेडियो सुन्नु पर्थ्यो, जुन अहिले पनि बिबिसी सुन्ने आफ्नो एउटा छुट्टै किसिमका चाहिँ श्रोताहरू छन्, जसलाई बेलुकाको 8:45 बजेको बिबिसी नसुनिकन चाहिँ दिन बिते जस्तो लाग्दैन। भनेपछि त्यसपछि सुरु भयो नेपालमा एफएमको एउटा रिभोल्युसन सुरु भयो। एफएमले स्थानीय स्तरका विभिन्न चाहिँ सूचनाहरू मान्छेले जे चाहन्छन्, मान्छेहरू चाहिँ मजाले फोन गर्न सक्ने एउटा इन्गेजमेन्ट दियो नि त। त्यो भएर एफएमहरू एकदमै पपुलर भएका थिए।
रेडियोप्रतिको बुझाइ अब हामीले बाल्यकालमा रेडियो भन्ने बित्तिकै बक्सामा मान्छे देखिँदैन तर आवाज सुनिँदैन थियो भने अचम्म लाग्थ्यो। तर अहिले चाहिँ यति विज्ञानले यस्तो किसिमको फड्को मारिसकेको छ कि प्रत्यक्ष रूपमा अहिले आवाज मात्र होइन भने हामीले चाहिँ चित्र पनि हामी व्यक्ति पनि हामी देख्छौँ। र त्यो प्रविधिको यति विकास भइसकेको छ कि हात हातमा मोबाइलमा हामीले त्यो प्रविधिको उपयोग गरिरहेछौँ। यो चाहिँ हामी यस मानेमा पनि हामी चाहिँ भाग्यमानी हौँ। रेडियोको उपयोगिता त घट्ने कुरा छैन। अरू सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू र इलेक्ट्रोनिक मिडियाहरू जस्तो टेलिभिजनहरू भयो को जति विकास भए पनि रेडियोको महत्त्व, यसको उपयोगितामा केही कमी आएको जस्तो मलाई लाग्दैन। किनभने यो आवाजविहीनहरूको आवाज बुलन्द गर्ने एउटा माध्यमको रूपमा रेडियोले आफ्नो पहिचान बनाएको छ। यसमा चाहिँ केही कमी चाहिँ आएको मैले चाहिँ महसुस गर्दिनँ। किनभने हरेक व्यक्तिले सामाजिक सञ्जाल अथवा फेसबुकहरू या युट्युबहरू अरू हेर्न नसक्ने यो मोबाइलहरू प्रयोग गर्दाखेरि पनि रेडियो चाहिँ सुन्न सक्छन्। त्यसकारण पनि रेडियोको उपयोगिता र महत्त्व चाहिँ घटेको चाहिँ छैन। रेडियोलाई अब प्रभावकारी बनाउनको लागि समय अनुसार जुन समयको जुन परिवर्तन छ, मान्छेको चाहना पनि त्यत्तिकै परिवर्तन भइसकेको छ। त्यस अनुरूप चाहिँ विभिन्न किसिमका चाहिँ महत्त्वपूर्ण एउटा प्रभावकारी कार्यक्रमहरू स्थान अनुसार जाति, जनजाति र देशका सबै नागरिकहरूलाई समेत चाहिँ सरोकार राख्ने खालका कार्यक्रमहरू चाहिँ रेकर्ड गर्ने, प्रसारण गर्ने गर्यो भने रेडियोको प्रभावकारितामा अझ थप चाहिँ योगदान हुन्छ र रेडियोको महत्त्व अझ बढ्दै जान्छ भन्ने मलाई लाग्छ।
Thank you.
बस यति हो। धन्यवाद जसले मलाई रेडियो दिवसको उपलक्ष्यमा मेरो भनाइ राख्ने जुन अवसर दिनुभयो र यसको लागि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण रेडियो कर्मीहरूलाई रेडियो दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेरो परिचय कमल विके निर्मोही, पूर्व सञ्चारकर्मी, रेडियो बागेश्वरीको संस्थापक सदस्य पनि हो पहिलेको। अहिले चाहिँ मैले आफ्नो सेयरहरू बेचेँ। म अहिले चाहिँ मिडियासँगै रिलेटेड छु। Om Sai cine production and media centre मैले चलाइराखेको छु अहिले पनि।
रेडियोलाई कसरी बुझ्नु भएको छ?
रेडियोको उपदायिता हेऱ्यो भनेदेखि त अब यसको अस्तित्व धेरै माथि थियो होइन। अहिले आएर यो रेडियो जथाभावी होडबाजीमा खोल्ने जुन प्रचलन चल्यो त्यसले गर्दाखेरि चाहिँ उपयोगिता अलिकति कता कता निस्तेज भएको जस्तो लाग्छ। तर जसले जसले राम्रो कन्टेन्टहरू बनाएर रेडियोलाई प्रसार गरिराखेका छन्, सबैलाई बुझेर समसामयिक विषयवस्तुलाई बुझेर त्यो कन्टेन्टहरू राखेर प्रसारण गरिराखेका छन्। उपदायिता त्यति घटेको छैन, राम्रो छ।
अबका दिनमा रेडियोको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन चाहिँ के गर्न सकिएला?
मेन कुरो जनमुखी बनाउनुपर्छ। जनमुखी जबसम्म बन्दैन तबसम्म चाहिँ रेडियोको उपयोगिता चाहिँ अलिकति कम बुझ्छ मान्छेहरूले कि। त्यो किनभनेदेखि समसामयिक विषयवस्तुसँग रिलेटेड रहेर त्यसको कन्टेन्टहरू बनाउन सकियो, त्यो कन्टेन्टलाई बढी हाइलाइट गर्न सकियो, जनताका इच्छा आकाङ्क्षाहरूलाई बुझेर त्यसको कन्टेन्टमा चाहिँ त्यसलाई समावेश गर्न सकियो भने झन् राम्रो हुन्छ जस्तो मलाई लाग्छ। Thank you.
सर्वप्रथम त रेडियो दिवसको शुभकामना दिन चाहन्छु सम्पूर्ण रेडियोकर्मी प्लस श्रोताजीहरूलाई। रेडियो त म सानैदेखि जबदेखि चेतना भयो केही कुराहरू बुझ्ने सुन्ने, सानैदेखि नै रेडियो सुनिरहेको छु। र रेडियोमा हरेक किसिमको सानो छँदाखेरि मनोरञ्जनको साधन पनि रेडियो नै थियो र सँगसँगै सूचना र सञ्चारको साधन नै रेडियो थियो। हामी सानो छँदाखेरि सम्पूर्ण सूचनाहरू समाचारहरू रेडियोबाट नै लिने गर्थ्यौँ। अब अहिलेको युगमा त टिभी पछि तपाईँको मोबाइलले गर्दा रेडियोको महत्त्व त थोरै घटेको छ, श्रोता कम भएको छ। तर पनि दूर दराम गाउँघरमा अझै पनि युवादेखि लिएर वृद्धसम्मले यो रेडियो सुन्ने काम गरिरहेको हुन्छ। मेरो पनि घर आमा हुनुभयो, सासू हुनुभयो। मेरो सासू लगभग 100 वर्ष पुग्न लाग्नु भएको छ एजले, तर उहाँ साँझ बिहान रेडियो सुन्नुहुन्छ, समाचार पनि सुन्नुहुन्छ, गीत सङ्गीत पनि सुन्नुहुन्छ। र उहाँलाई रेडियोबाट जुन विभिन्न किसिमका सूचनाहरू आउँछ स्वास्थ्य सम्बन्धी, शिक्षा समिति सम्बन्धी, ती कुराहरू पनि हामीसँग सेयर गर्नुहुन्छ। यसकारण अब यो 100 वर्ष पुग्न लागेको मान्छेलाई पनि ती कुराहरू बुझ्नलाई सुन्नलाई अहिलेका दूरदराम गाउँतिरका बालबालिकाहरूलाई सूचनाको माध्यम नै रेडियो हो। त्यसैले रेडियो समाजको एउटा अभिअङ्ग बनिसकेको छ। यो मलाई लाग्छ अहिले यसको प्रभाव कम भए पनि अहिले टिभीभन्दा पनि मोबाइलले धेरै लिएपछि रेडियो चाहिँ समाजमा जीवितै रहनुपर्छ र सरकारको तर्फबाट समाजको तर्फबाट पनि रेडियोलाई बढाउने भूमिका खेल्नुपर्छ।
न्यारोकास्टिङ, ब्रडकास्टिङ हुँदै पडकास्टिङ, डिजिटल, अनलाइन रेडियो पछिल्लो समयमा विकसित रेडियोका आधुनिक रूपहरू हुन्, जसले वर्तमानमा पनि सार्वजनिक वा व्यावसायिक वा सामुदायिक रेडियोहरू मार्फत समाज रूपान्तरण र जनचेतना फैलाउने कामदेखि सङ्कटका बेला, विपदका बेला, महामारीका बेला साथै अन्य प्राकृतिक प्रकोपका बेला समेत सूचना सन्देश प्रवाहमा उत्तिकै भूमिका खेलेका छन्।
सञ्चारका थुप्रै माध्यमहरूमध्ये रेडियो सबैका लागि सर्वसुलभ माध्यम भएको वरिष्ठ पत्रकार नीरज गौतमको भनाइ छ। रेडियोका उत्पादनहरूमा स्थानीय विषयहरूलाई प्राथमिकता दिन सके र निष्पक्षता कायम गर्न सके रेडियोको प्रभावकारिता अझ बढ्ने वरिष्ठ पत्रकार गौतम बताउँछन्। रेडियो स्टेसनहरूले अबका दिनमा पनि आफ्ना कार्यक्रमहरूलाई जनमुखी बनाउन आवश्यक रहेको उनको भनाइ छ।
रेडियो सबै के अरे मिडियामा रेडियो भनेको सहज नागरिकसम्म पुग्ने एउटा महत्त्वपूर्ण सञ्चार माध्यम हो भन्ने मलाई लाग्छ। किनभने थोरै खर्चमा अथवा घरको एउटा कुनामा बज्ने एउटा रेडियो राखेको आधारमा मान्छेले देश दुनियाँका चाहिने सूचनाहरू अनि विभिन्न सन्देशमूलक अथवा ज्ञानमूलक सामग्रीहरू सुन्न पाउने र देशका प्राय सबै ठाउँमा यसको पहुँच पुगेको अवस्था को रूपमा चाहिँ नि नेपालको कन्टेक्स्टमा चाहिँ नि रेडियोलाई मैले त्यसरी बुझेको छु। घटेको त भन्न मिल्दैन, तर त्यसको कन्टेन्टमा जाने हो भने त्यसको भूमिका चाहिँ नि अहिले अलि बढी प्रविधियुक्त हुँदै गएको छ। जस्तो मोबाइलमा अहिले रेडियोलाई सुन्ने, ब्लुटुथमा रेडियोलाई सुन्ने होइन। अब त्यही अनुरूपमा रेडियो स्टेसनहरूले पनि आफूलाई आफ्नो टेक्नोलोजीलाई त्यसरी विस्तार गर्दै अथवा त्यसको प्रभाव बढाउँदै लग्यो भने त्यसको महत्त्वलाई अझ बढाउन सकिन्छ होला। तर त्यो अर्थमा अहिले नै घटेको चाहिँ नि भन्न नमिल्ला कि
भोलिका दिनमा यसको प्रभावकारिता अझ बढाउनका लागि के गर्न सकिन्छ?
सुधार गर्नु पर्यो। जस्तो रेडियो स्टेसनहरूले आफ्नो कार्यक्रमहरूलाई स्थानीय तह अनुकूल बनाउन सक्नु पर्यो। गाउँघरको कुराहरू बढीभन्दा बढी जनताको माझमा लिएर जान सक्नु पर्यो, गाउँघरका कुराहरूलाई प्राथमिकतामा राख्नु पर्यो, सब्जेक्टिभ र अब्जेक्टिभ भएर चाहिँ नि सूचना र सन्देशमूलक कार्यक्रमहरू उत्पादन गर्नु पर्यो, अनि स्थानीय रिसोर्सहरूलाई प्राथमिकीकरण गर्दै अगाडि बढ्नु पर्यो र स्थानीय तहको अब महत्त्वपूर्ण व्यक्तित्वहरू भए होइन, त्यहाँको कल्चरका कुराहरू हुन्छन्, त्यहाँको प्रोफाइलका कुराहरू हुन्छ, त्यहाँ त्यसको त्यो भूगोलको कुरा, त्यसको कृषि अब आर्थिक अवस्थाका कुराहरू, पर्यटकको कुराहरू अथवा जति पनि हाम्रो सामाजिक, आर्थिक र राजनीतिक रूपमा एउटा नागरिकहरूको पहुँच हुन सक्ने कुरामा चाहिँ नि त्यस्ता कार्यक्रमहरू चाहिँ नि रेडियोले उत्पादन गर्नु सक्छ, तर त्यसको चाहिँ नि बेस चाहिँ नि स्थानीय हुनुपर्छ।
हाम्रो देशमा पनि सन् 1951 देखि नै प्रसारण क्षेत्रको जननीका रूपमा रेडियो नेपालले जनचेतनाको लहर ल्याउन तथा सूचना र स्वास्थ्य मनोरञ्जन प्रदान गर्न अनि विपद र महामारीका बेला अग्रस्थानमा रहेर सार्वजनिक दायित्व पूरा गर्दै आएको छ। समयक्रमसँगै सन् 1990 को दशक र त्यसपछि नेपालभित्र स्वतन्त्र रूपमा स्थापना भएका एफएम रेडियोहरूले समाज जागरण र जनचेतना अभिवृद्धिमा उत्तिकै भूमिका खेलेका छन्।
अब सुरुवात त हेर्नुहोस्, हामीले जबसम्म बुझ्ने प्रयास गऱ्यौँ सुरुवात चाहिँ रेडियोबाट भयो। रेडियो भनेको एउटा सूचनाको आधार हो र यो सबैसँग पहुँच छ के, प्रत्येक व्यक्तिसँग यसमा पहुँच हुन्छ हैन। रेडियो यस्तो भयो भने हातमा पनि लिन सकिन्छ, जेबमा पनि लिन सकिन्छ, सरल र सहज पहुँचको लागि र सूचनाको एकदम भरपर्दो माध्यम भनेको रेडियो नै हो। रेडियोको प्रभावकारिता बढाउनको लागि रेडियो पनि अब नयाँ आधुनिकीकरण अनुसारले परिमार्जित हुँदै जानुपर्छ र रेडियोको पहुँचको लागि नयाँ नयाँ कार्यक्रमहरू गर्ने, सरलता, सहजता र सार्वजनिक ठाउँहरूमा पनि यसो निःशुल्क रूपमा रेडियोहरू बजाउने चाहिँ व्यवस्था गरिदियो भने मान्छे रेडियो छ भन्ने कुरा हुन्छ, नभए बिर्सिहाल्छन् कि।
अब रेडियोप्रतिको बुझाइ ठिक छ। रेडियोले अहिले चाहिँ समाजमा जुन गरेको छ र गाउँ देहातमा अहिले सहरभन्दा गाउँ ग्रामीण भेगमाहरू रेडियो सुन्दै गरेका छन् र रेडियोले गरेको कार्य उदाहरणीय छ र चाहिँ गाउँघरमा चाहिँ जनचेतना फैलाउने काम र चाहिँ त्यसका समाचार सुन्ने काम अझै पनि बुढापाकाहरू घरमा बसेर रेडियो नै सुन्नुहुन्छ र रेडियोको समाचार ठिक छ भनेर चाहिँ बुझाइ छ र चाहिँ यो फेसबुकमा समाचार भए सही भए तापनि चाहिँ त्यसले फेक समाचार भन्ने चाहिँ बुझाइ छ मान्छेको र चाहिँ रेडियोमा आइसकेपछि यो ठिक हो भनेर चाहिँ बुझाइ छ। अब रेडियोले प्रभावकारी बनाउनलाई चाहिँ तपाईँहरूले के हो भने एउटा एप उसमा चाहिँ मोबाइलमै आइदिएर मोबाइलमै चाहिँ सिकाउन तपाईँहरूले प्रयास गर्नुभयो भने अहिले रेडियो किन्ने मान्छे घटिरहेछन् होइन, तर मोबाइलमै त्यो सुन्न पाए अलि अझै चाहिँ प्रभावकारी हुन्छ।
अत्यन्तै यो रेडियो भनेको एउटा सञ्चारको यस्तो माध्यम थियो जसले चाहिँ यहाँका मान्छेहरूलाई समाचार सम्प्रेषण गर्ने, ज्ञानवर्धक कुराहरूको जानकारी दिने, सचेतनामूलक कार्यक्रमको सन्देश प्रवाह गर्ने। जुन बेलामा चाहिँ अहिलेको जस्तो अनलाइन मिडियाहरू थिएन, अहिलेको जस्तो टेलिभिजनहरू थिएन, त्यो बेलामा रेडियोले गाउँ गाउँमा कुना कन्दरा कन्दरामा चाहिँ समाचार सम्प्रेषण गर्ने र जनचेतनामूलक कार्यक्रमहरू प्रवाह गरेर जनताहरूलाई जागरुक गर्ने, सचेत गर्ने कामहरू गर्थ्यो। त्यसै कारण पनि त्यसको अत्यन्तै महत्त्व छ, अझै रहिरहनेछ। यो रेडियो विशेष गरी कुना कन्दरामा पुर्याउन सक्ने एउटा सजिलो माध्यम पनि हो भन्ने मलाई लाग्छ। होइन, रेडियोको प्रभावकारिता घटेको होइन। जस्तो पहिला पहिला नर्मल्ली होइन टर्च अलगबाट आउँथ्यो, मोबाइल अलगबाट आउँथ्यो, रेडियो अलगबाट आउँथ्यो, सारा कुरा। आजकल सबै कुराहरू एउटै एउटै प्याकेजमा चाहिँ हुन लागेको कुराले चाहिँ त्यस्तो लागेको मात्रै हो। आजकल अनलाइन मिडिया, त्यसै टेलिभिजन पनि त्यसैबाट आउँछ, न्युज पनि त्यसैबाट आउँछ होइन, लगायत थुप्रै खाले संसारलाई अगाडि बढाउने माध्यमहरू छन्। तर पनि रेडियोको महत्त्व चाहिँ कम भएको छैन। अझ यसले विशेष गरी समुदाय समुदायमा गएर समुदायका भावनाहरू बुझेर समुदायका समस्याहरूलाई सम्बोधन गरेर फोकस गरेर जनता र सम्बन्धित निकायका बिचमा प्रत्यक्ष वार्तालाप गराउने र जनताको सन्देश सरकारवाला निकायसम्म पुर्याउने र त्यसलाई सम्बोधन गर्नमा भूमिका खेल्न सक्ने हुनाले अझै पनि रेडियोको प्रभाविता गराउनको लागि गाउँ गाउँमा समुदाय स्तरमा गएर अलिकति स्थलगत रूपले अवलोकन गरेर अध्ययन गरेर त्यो समाचारहरूलाई बनाएर सम्प्रेषण गर्न सक्यो भने यसको प्रभाविता अझै पनि महत्त्व छ, घटेको छैन, अझै बढ्छ भन्ने मलाई लाग्छ।
रेडियो भनेको चाहिँ हिमाल पहाड तराईमा सञ्चारको सबैभन्दा प्रभावकारी माध्यम नै रेडियो हो। आजको दिनमा पनि गाउँघरमा सहरमा पनि अन्य मिडियाको समाचारहरू केही समाचारहरू चाहिँ फेक हुने भएको हुँदाखेरि ल है पहिला चाहिँ रेडियो बजाउँ, त्यहाँबाट सुनिने समाचारहरू चाहिँ सत्य तथ्य हुन्छन् भन्ने कुरा चाहिँ अहिले पनि चाहिँ आम चाहिँ जनमासमा चाहिँ त्यो छाप रेडियोप्रतिको चाहिँ रहेको छ।
रेडियोको प्रभावकारिता बढाउनको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ त्यसप्रतिको आवश्यकता महसुस गरेर त्यसलाई अगाडि प्रमोट गर्न जरुरी छ। साथसाथै चाहिँ हामीहरूले पनि, श्रोताहरूले पनि त्यो बानीको विकास गर्न पनि अझै जरुरी छ भन्ने मलाई लाग्छ।
विश्व रेडियो दिवसका अवसरमा radio a century informing, entertaining and एजुकेटिङको नारालाई आत्मसात गरौँ। श्रोताले सुन्न खोजेको कुरा पहिचान गरी रेडियोको भूमिका थप प्रभावकारी बनाउन सबैले पहल गरौँ। रेडियोलाई शून्य माध्यम नै बनाएर स्तरीय कन्टेन्ट दिन सबै रेडियोकर्मीको भूमिका रहोस्। समाज परिवर्तन र रूपान्तरणमा रेडियो थप बलियो माध्यम नै हो। यसलाई बलियो बनाउन सके नेपाली पत्रकारिताको खस्कँदो अवस्थामा पनि केही सुधार आउन सक्छ। त्यसैले हामी भन्छौँ, स्तरीय सामग्री पस्कने कुरामा कन्जुस्याइँ नगर्ने हो भने रेडियोको प्रभावकारितामा कमी आएको छैन। रेडियो दिवसको हार्दिक शुभकामना।